मेरो दाजुलाई welcome छ मेरो भ्लगमा, प्यारो दाइलाई। हेलो एन्ड नमस्ते टु एभ्रिवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। र आजको टाइटल चाहिँ फेरि फुटबलकै हुनेछ, तर हाम्रो आज मचिन्द्रमा हुन गइरहेको मचिन्द्र गोल्ड कपमा चाहिँ हामी चाहिँ आज हाम्रो चाहिँ झापा बिर्तामोडसँग र बेलबारी एफसी बीच हुन गइरहेछ। हामी चाहिँ मेला पनि हेर्न सक्नुहुन्छ, मेलाहरू, मेला यहाँ भयो अनि ग्राउन्ड यतापट्टि छ। र हामीसँग हुनुहुन्छ आकाश राई।
भ्लगमा 2x मा हेर्नुपर्छ भने मात्रै दादाको साउन्ड म्याच हुन्छ नि। साह्रै बोल्छ दाइले।
को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, भोलि कस्तो लागिरहेको छ? फुटबल क्लबका जुझारु युवाहरूले आयोजना गर्नुभएको खेलाडी जुन 10 बजे औपचारिक कार्यक्रममा यहाँहरूमा जोड्न गइरहेका छौँ।
चापेर त छैन त नि।
विशाल राईज्यू, जो जर्सी नम्बर 8 नम्बर खेलाडी हुनुहुन्छ, हाम्रा राष्ट्रिय प्लेयर हुनुहुन्छ, नेसनल खेलाडी हुनुहुन्छ। उहाँलाई हामी खदा लगाएर सम्मान गर्नेछौँ। अर्को नाम म भनिहाल्छु। पनि जर्सी नम्बर 11 का सुशील राईजी हुनुहुन्छ, उहाँ पनि हाम्रो नेसनल प्लेयर हुनुहुन्छ। उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जर्सी नम्बर 6 का विवेक पौडेलज्यूलाई पनि सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ पनि हाम्रो नेसनल खेलाडी हुनुहुन्छ। साथ दिनुहोला। बेलबारी एफसी मोरङको रूपमा तपाईँले हेर्दै हुनुहुन्छ।
कसलाईसँग नगर न, यस्तो नाम भनेर।
नेसनल प्लेयर हुनुहुन्छ। 13 नम्बर जर्सीका हुनुहुन्छ हाम्रो विवेक हुनुहुन्छ। नेसनल प्लेयर अन्डर 19। 1 नम्बर जर्सीमा हुनुहुन्छ रोशन बिर्तामोड।
रबिन टक्टको।
यति बेला आयोजना गर्नुभएको छ।
बेलबारी एफसी मोरङ र बिर्तामोड युनाइटेड बिचको यो खेल एकदमै रोचक होला जस्तो छ भन्ने पनि म महसुस गरिरहेको छु।
छोरा होइन,
त्यतिकै मनलाई उयो गरेर
सबै हेर, सबै त्यही के मतलब।
सेतो झापा हो।
हजुर।
बाहिर गयो सबै केटाहरू बाहिर गयो। ऊ पहिला जमाना जस्तो अलिक केटाहरू जस्तो हुन्छ सक्छ। झापा र यतापट्टि युनाइटेड र उयो बेलबारी लाल भित्तीहरू। नाम एकजना किपर मात्रै होइन, जाइ पनि किन्छ खेल।
आफ्नै भाइ त कहाँ बुढी बिहे गरेर दियो भने कसले त्यसलाई बिहे गरेर
बुढी बिहे गरेर
होइन।
डाइरेक्ट पेनाल्टी।
ठाउँ छ त किन नपुऱ्याएको?
हराउँदा भइहाल्छ।
ठाउँ त छ त अनि बनाउनु।
माथिल्लोपट्टि दिँदैन त, उता सरकारी जग्गा होइन। यो बनेपछि भएन नि त, सोधेको त।
मन सुरुमा दाइ भन्दै।
भाइ अस्ति खेलेको छैन भाइ, खेल्नु भाइ अस्ति।
पानी ल्याइदियो, पानी हात धुने हौ। के गरेको? फल भएन यो।
केही छैन केटाहरूको ध्यान लग्यो, 1000 रुपियाँ लगेर खाली
गोल पो भयो।
भएको छ 1-0 अग्रता बुकामोड एफसी।
लिएर आएको दुश्मन लिएर हिँडेको मैले आज।
यता गोल हेर के
खेलाउँदैछ।
यही गेम हेरेको।
हार्दिक अनुरोध गर्न चाहन्छु।
बाह्र नम्बरलाई चाहिँ
बेलबारी फुटबल क्लबको गोल तर्फबाट जर्सी नम्बर 8 का मौसम लिम्बूको गोल सँगसँगै दुवै टिम बराबरी अङ्कमा एक एक गोलको, दुवै टिमको एक एक गोलको बराबरी छ।
मौसम दाइ चलेन भन्दा भन्दै गोल पो हाल्यो। छैन एउटा त्यो पनि
उयसमा छ क्या। सुब्बाले गएर कति साला मैले भने नि पैसा एउटै कमाएको तल 5 10 हजार त्योभन्दा त्यत्रो वर्षमा त्यति मात्रै कमाउँछ। यतातिर हाम्रो मगरहरू यहाँ छोरा छ, ए तिनीहरू नि गलेहरू काम पऱ्यो नि केटाहरू 10 वर्ष स्याटरडे। उस्ते जेठा हो। त्यसको छोराहरू त्यो तिनीहरूको माथि जग्गै छैन क्या उसको बाबु जग्गामा भनेको मैले। मै बस्छु, भेट न यो ठाउँमा अहिले। ल फोन गर न।
बेलबाईले नाटक गर्नु थालेको अब।
ज्ञानेश्वर दाइ पाइला नि मम्मी तल नआउनु।
फेरि औ भन्नेलाई चाहिँ औ भन्दा
छैन।
जीवन कहाँ गयो?
के गर्छ हौ?
यसरी बल देखाइहाल्छ नि, छ देखाएको भए चाहिँ। यहाँ 3 मिनट ठ्याक्क देखाउने बित्तिकै छिटो त भइहाल्छ। दिएछ होला नि 3 मिनट 5 मिनट। दुई तिनचोटि बिग्रिसक्यो, त्यस्तै भयो।
विचार छ भने छैन भने चल भरे आफ्नै गोल लाउने हो क्या।
आफ्नो गोल त
येल्लो पायो कि रेड पायो त्यसले?
येल्लो पाइसक्यो, अब अर्को।
अब अर्को रेड आउँछ नि त।
आयो।
भेटायो भने।
एक मिनट, लास्ट एक मिनट। 3 मिनट थप, 3 मिनट थप।
राम्रो भएछ यार, लाउनु पऱ्यो नि।
त्यही त, च्याक्कै।
च्याक्क हातेको लगिहाल्यो।
मेरो दाजुलाई welcome छ मेरो भ्लगमा, प्यारो दाईलाई। दाई भाइ कति वर्ष। फाइनल्ली यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा सबैलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको हामीले चाहिँ बिर्तामोडलाई चाहिँ टाइब्रेकरमा 1-3ले जित्न सफल भएको छौँ। र अब हामी सेमी फाइनलको प्रवेश गरिसकेको छौँ। र अब आउने दिनहरूमा पनि राम्रो राम्रो भिडियो ल्याउने बाचाको साथ गर्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। हस् त, see you my next vlog.